अहिले वैकल्पिक ऊर्जाको यो कार्यक्षेत्र धेरै बढेको छ। पहिला हामीले विद्युतीकरणको लागि वैकल्पिक ऊर्जा सोलर र मिनी ग्रिड, माइक्रो हाइड्रो मात्रै भन्थ्यौँ र अहिले वैकल्पिक ऊर्जाको चाहिँ कार्यक्षेत्र इनर्जी एफिसियन्सी र इनर्जी ट्रान्जिसनको लागि एकदमै ठुलो भूमिका वैकल्पिक ऊर्जाले निभाउनु परेको छ। ऐनले पनि व्यवस्था गरेको छ। इनर्जी एफिसियन्सी वैकल्पिक ऊर्जाको कार्यक्षेत्रभित्र पर्दछ। त्यो भएको हुनाले यो इनर्जी एफिसियन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनुपर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय अहिले चार्जिङ स्टेसन, हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँ गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। र यो अघि हाम्रो कुशल गुरुङजीले केही विषय उठाउनु भएको छ, यो नेट मिटरिङको विषय हामीले एउटा परिमार्जनसहित हामी चाँडै नै बोर्डबाट पास गर्छौँ। चार्जिङ स्टेसनको केही चाहिँ पोलिसी रिफर्म गर्नुपर्ने छ, त्यो पोलिसी पनि हामी चाँडै नै यो मन्त्रालयबाट गइसकेको छ, अब बोर्डबाट, अर्को बोर्डबाट हामी पास गर्छौँ। र सोलर अहिले नेपालमा सोलरको 10% क्यापिङ, त्यो क्यापिङको त्यति जरुरी छैन जस्तो लाग्छ मलाई पनि। त वर्ल्डमा अहिले सोलर यति चाहिँ धेरै अगाडि बढेको छ। अस्ति म इन्टरनेसनल सोलर अलायन्सको मिटिङमा पनि पुगेर आएको थिएँ। अहिले हामी सोलरको लागि यो एग्रो पिभी प्लस चाहिँ इरिगेसन क्यानलहरूमा हामी सोलर चाहिँ कसरी राख्न सकिन्छ भनेर एउटा कार्यदलले काम पनि गरिरहेछ। इरिगेसन क्यानलहरूमा प्राइभेट सेक्टरलाई सोलर ओपन गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि त्यसको कार्य योजना पनि बनिरहेको छ।